मैले न न न न
मैले भने हिजो 500 रुपियाँ दिनुभयो।
एकैछिन नआत्तिनु। मैले अघि भर्खर पनि बिहान यो के मिडियामा न्युजहरू आएको कारणले गर्दा विभागीय प्रमुखहरू हामी सबैजना बिहानै बसिसक्यौँ होइन।
मेरो बैतडी जिल्ला हो, पल्ला चौडली गोर्लापानी पल्ला दशरथ नगरपालिकाको मान्छे, वडा नम्बर 5 को।
कति नम्बर बिस्तारामा हुनुहुन्छ तपाईँ?
बेड नम्बर कति भन्नुभयो हजुरको?
हजुर, मेरो 26 बेड नम्बर।
बेड नम्बर कति?
26 नम्बर अर्थोको हड्डीकोमा डाक्टर प्रमोदले हेर्नु भएको छ। डाक्टर भण्डारीले।
उनले भने यो जग्गा टेस्टै गरेर भने म त पैसा दिनेमा एक मान्छे छैन, पर्चा लिएर आउँछु, म बाहिर आएर बस्छु, फेरि राति गएर पेटमा भोकै सुत्छु, भोकै गएर सुत्छु।
ए डाक्टर साहब, एउटा केस के हो भनेर जानकारीको लागि हो, 26 नम्बरमा।
डक्टरलाई यस्तो यस्तो छ मेरो समस्या भन्नु भएन?
के रहेछ उहाँ यहीँ
पुरा कागज लेखेर महेन्द्रनगरबाट महाकालीबाट दिएको छु, फ्री सेवा हुन अरू एम्बुलेन्सले फ्री छोडे हजुर मलाई यहाँनिर कागज देख्नु मैले लेखेको थियो
महाकालीबाट ओपन होइन, हिँडिरहनु भएको छ, छैन ओपन होइन यो,
अनि यता पाउनु भएन फ्री?
3 दिनमा त्यहाँ।
ल ल यहीँ हुनुहुन्छ।
हजुर, उहाँबाट फ्री हुने तेरो इलाज
यता के भन्नु त फ्रीको विषय?
यहाँ के भन्यो?
हुन्छ यहाँबाट
यहाँ
होइन, यहाँ फ्री
भन्यो दबाई
अस्पतालले के भन्यो? यो चेक गर उ गर पैसा ल्या भन्यो कि?
रकम।
न पैसा होइन, सामान किन्नुपर्छ, तेरो हड्डीमा रिङ लाग्नुपर्छ, यो लाग्नुपर्छ हजुर, जसरी पनि खिचेर मलाई मिलाइदेऊ, टिकट भाडाको मिलाइदियो, मलाई बैतडी भेटिदियो, म त्यहाँबाट नजिक पर्छ झुलाघाट, म पिथौरागढबाट आफ्नो दाइजो जमिन बेचेर आफ्नो हातको इलाज गर्नु सक्छु।
अलाम
मैले यही भनेको छु हजुर, के भन्ने पुरा मेरो भित्र छ कागज देख्नु।
अनि डक्टरले के भन्यो उपचार?
मैले डाक्टर साहबलाई।
अब उनले भन्यो यो चेक गर, अब ब्लड चेक गर भने बिहानै एउटा आएको थियो मान्छे मेरो, हिजो पनि आयो भने मैले 1980 रुपियाँको त्यो ब्लड चेक गराउन, यो चेक गराउन भने। अब मेरो गाउँको दूर बाटोको मान्छे भयो, अब अहिले आउँछ त्यो, थोरै देरमा आउँछ त्यो, अब देख्न पनि आउँछ, अरू कसले देख्थिनँ। अब फेरि त्यो त खालि ब्लड चेक गर्न गयो 1980 रुपियाँ भन्यो, बाँकी अपरेसन गर्न यसो गर्नको लागि आज मलाई 3 दिन भयो अरे हेर्दाखेरि। अब भन्छ रिङ ला, यो ला, ऊ ला भन्छ, कहाँबाट लाउने त? दबाई ल्याउँदाखेरि यो पर्ची हालेको छ गोजामा, सिधा बाहिर आएर बस्छु म, मेरो मान्छे छैन कोही। अब त्यो अहिले आउँछ त्यो गणबाट आउँछु भन्यो, 1980 रुपियाँको भन्यो त्यो देखा ब्लड सिलेट चेक गर्न। यहाँ अर्का गए अब भर पऱ्यो मेरो तलबलाई नआयो अरे भन्यो, अब त्यो दूरको देखा मेरो तलबलाई नआयो अरे भनेर अब तन्थाएँ भने मैले के गर्नु अब यो लास्ट डेमा टिकट काटबाट तपाईँले टिकट काटेर गर्नु थियो, यो लास्ट डेमा यहाँबाट गरेको पनि थियो मेरो इलाज दाले अपाङ्ग।
कति दिन भयो चोट लाग्यो?
आज मलाई 9 दिन भयो त्यसरी।
चोट कहाँ लाग्यो? दुर्घटना कहाँ भयो?
हजुर,
कहाँ चोट कहाँ लाग्यो हो? त्यो दुर्घटना कहाँ भयो?
हातमा यो लखेको हो, यहाँबाट निकालेको छ हजुर।
ए, यो कसरी मोटरसाइकलमा हान्यो?
एक म आमाबाट खटियाबाट घर आउनु भनेर आउँदै थियो, यता आउँदै थियो, पछाडिबाट मोटरसाइकलले हानिदियो पछाडिबाट, त्यो मैले हानिदियो त म देख्दाखेरि एएफ लेखेको थिएँ, एएफ गाडीको नम्बर थिएन, एएफ लेखेको, एएफको मतलब के छ ल भन, विगत नम्बरको गाडी एएफ लेखेको थियो। पछाडिबाट केटाहरूले अड्दैलाई 8:30 बजे रातको बाटो हानेको त्यहाँनिर। त्यहाँबाट 3 बजे राति काहीँ मलाई त्यो होस आएन, 3 बजे राति एम्बुलेन्स 108 आएर लिएर त्यहाँ टाँका लगाइदियो सरकारी अस्पताल, त्यहाँ खटीमा क्या सरकारी अस्पताल, त्यहाँ टाँका लगाइदियो। त्यहाँबाट मैले ल अब झन भनेर ल जाँदाखेरि आउँदाखेरि मैले 3 दिन म महाकालीमा रहेँ, त्यहाँबाट प्रतिदिन भयो महाकालीमा रहेँ। महाकालीमा गएर रहँदाखेरि मबाट उनले डिस्चार्ज चाहिँ यहाँ गर्नुभयो, रेफर गर्नुभयो, ल तेरो यहाँ धनगढी हुन्छ भनेर सरकार त्यहाँबाट जिल्ला प्रहरीको त्यहाँबाट मोहर लगाए पनि कागज छ, मेरो यहाँ पुछाइ भएन सर, कोही पनि भन्छ दबाई लिएर यो कहाँबाट ल्यायो त म दबाई। अब एउटा जान पहिचानको त्यो दाइसित भनेको थियो नगरपालिकाबाट हुन्छ, ल दाइसित भनेको थियो यहाँ कागज नगरपालिकामा यहाँ भएन तेरो फ्री इलाज हुन्छ भनेर। त्यो प्रशासनले हिजो माथि गयो, प्रशासनले त्यसलाई त्यो मान्छेलाई खोज्न अरे।